दर्शकवृन्द सादर नमस्कार। म वज्रराज उपाध्याय लोनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। दर्शकवृन्द, सदा झैँ हामी यहाँहरू समक्ष चौतारीको गन्थनमा उपस्थित भएका छौँ ग्रहको चौतारीमा। र हामीले भन्ने गरेका छौँ, धर्मो रक्षते रक्षत। धर्मको रक्षा हामीले गऱ्यौँ भने हाम्रो रक्षा धर्मले गर्छ। र प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिषशास्त्र प्रत्यक्ष छ, चन्द्रमा र सूर्य यसका साक्षी छन्। यो हाम्रो ऋषि महर्षिहरूको भनाइ हो। धर्म संस्कृतिको नेत्र र मानव जीवनको एउटा मार्ग निर्देशक र प्राचीन विज्ञान आधुनिक विज्ञानको जन्मदाता ज्योतिषशास्त्र आज हाम्रै कारणले ओझेलमा परेको छ। हामीले यसलाई ओझेलबाट मुक्त गर्नु छ। यसको परम्परागत शैली, भाषा र लाई बदलेर यसको वैज्ञानिक स्वरूपलाई हामीले प्रस्तुत गर्नु छ र हामीले यसलाई स्थापित गर्नु छ। यो निरन्तरको प्रयास हो विभिन्न श्रव्य दृश्यमा वर्षौँ पहिलेदेखि र अनि त्यसै गरी छापा सञ्चार माध्यमबाट यहाँहरू समक्ष प्रस्तुत गर्दै गर्दै आइरहेको यहाँहरूलाई जगजाहेर छ। र आज विश्व कोरोनासँग अत्यन्त ग्रसित छ, दुखित छ, पीडित छन् सम्पूर्ण मानव समुदाय र यो पनि ग्रहकै एउटा अर्को रूप हो। हामी यसलाई यही कामना गरौँ, चाँडोभन्दा चाँडो जो दिगम्बत हुनुभयो उहाँहरूलाई स्वर्ग प्राप्ति होस् र जो बिरामी हुनुहुन्छ उहाँहरूको छिटो रोगमुक्त होस् र अब यो रोग चाँडोभन्दा चाँडो अन्त्य होस्। आउनुहोस् प्रार्थना गरौँ ग्रहको र हामी कामना गरौँ यो रोगको अन्त्यको। सूर्य सौर्य मथे नरेन्द्र पदवीं सन्मङ्गलम मङ्गलम सद्बोधेश बुधो गुरुश्च गुरुतां सुग्रम सुगम संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोशोन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारे त्रिपुरान्धकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हो दर्शकवृन्द, अनुभूति, अनुभव अनि ज्ञान, योग साधना, ध्यानबाट जे प्राप्त हुन्छ यो यहाँहरूलाई मैले सेयर गर्ने गरेको छु, यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेको छु। र सत्यत्रेता द्वापर युगमा ब्रह्माजीको पूजा निषेध भए पनि तप हुन्थ्यो र ब्रह्माजी सक्रिय हुनुहुन्थ्यो। अहिले तब न पूजा न तप। आउनुहोस् एकचोटि ब्रह्माजीको ध्यान गरौँ र यो मन्त्र जपौँ र सृष्टिका रचयिता परमपिता परब्रह्म परमात्माको सक्रिय उपस्थिति निर्माण गर्नका लागि भक्ति जगाउँ, त्यसमा चित्त लगाउँ। ओम परमपिता परब्रह्म परमात्मनि ब्रह्मणे नमः। ओम परमपिता परब्रह्म परमात्मनि ब्राह्मणे नमः। सायद छिटो भयो भने ध्यान दिएर सुन्नुहोला। ओम परमपिता परमात्मने ब्राह्मणे नमः। माफ गर्नुहोला। ओम परमपिता परब्रह्म परमात्मने ब्रह्मणे नमः। हो, अब यो मन्त्र जपेर ब्रह्माको शक्ति जगाउँ। संसारको सृष्टिको अग्रभूमि र साथसाथै धर्मको मूल स्रोत भएको सगरमाथाको देश, बुद्धको देश, हामी सनातनी धर्मका रक्षक भएका हाम्रा ऋषि महर्षिहरू अष्टचिरञ्जीवीले वास गरेको देश, हिमालयको देश नेपाल संसारलाई रक्षा गर्नलाई प्रतीक्षा गरिरहेको छ। र संसारमा रहनेहरूलाई यो एउटा अनुरोध के हो भने, हामी त धर्मको आधारमा रहेका छौँ, रहन्छौँ, रहनेछौँ, तर यदि हामीप्रति गरिएका प्रयासहरू, प्रहारहरू यदि गलत प्रहारहरू छन् भने त्यो दुष्प्रयास हुनेछ। हामी अलिकति कमजोर भयौँ भने हामी त कमजोर मात्र हुन्छौँ, तपाईँहरू सत्यानाश हुनुहुन्छ। विशेष गरेर हाम्रा छिमेकी भारतवर्षमा रहने ऋषि महर्षि, योगी र धर्ममा आधारित राजनीति गर्ने राजनेताहरूलाई यो अनुरोध गर्न चाहन्छु, हाम्रो रक्षा छोड्नुहोस्, तपाईँहरूले हाम्रो रक्षा गर्नु पर्दैन। हाम्रो रक्षा भगवान शिव स्वयंले गर्नुहुन्छ, माता कालीले गर्नुहुन्छ। र तपाईँहरूको रक्षाको लागि पनि हामीहरूसँग गलत प्रयासहरू, गलत प्रक्रियाहरू र दुष्प्रयास पनि नगर्नुहोस्। हाम्रा लागि होइन, यहाँहरूकै लागि म अनुरोध गर्न चाहन्छु। नेपाल यदि कमजोर भयो भने नरहने त कुरै भएन, किनभने आखिरमा रहने सत्य नै हो। सत्यमा आधारित अष्टचिरञ्जीवीले वास गरेको देश, पशुपतिनाथले निर्माण गरेको देश, गुरु गोरखनाथले जोडेको देश र संसारका इतिहासमा गोला बारुदको विरुद्ध खुँडा, भाला, खुकुरी, ढुङ्गा, पत्थर आदिले डटेर लडेर बचाएको देश कुनै पनि शक्तिले यसमाथि आक्रमण गर्दा आखिर उनीहरूकै सर्वनाश हुने हो। यो कुरा भने संसारका सम्पूर्ण राजनीतिज्ञहरूले, बुझ्न जरुरी छ। र त्यसै गरी विशेष गरेर उत्तरतिरको छिमेकी चीनले वास्तवमा यो कुराहरू बुझोस् र दक्षिणतिरको छिमेकी भारतले पनि बुझोस्, हाम्रो रक्षाको लागि होइन, तपाईहरूको रक्षाको लागि पनि यहाँ हुने विभिन्न खालका अन्यत्रबाट हुने खेललाई त तपाईहरूले निस्तेज गर्नुपर्छ भने तपाईहरू आफै किन खेल्नुहुन्छ? यो एउटा पुण्यभूमिमा जन्मिएको एउटा सच्चा नेपाली आमाको अनुरोध हो। किनभने अघि नै भने सत्य जहिले पनि रहन्छ, जतिसुकै कठिनमा रहन्छ, जुनसुकै पीडामा पनि रहन्छ, तर हामी कमजोर मात्र हुन्छौँ, तपाईहरूको बर्बाद हुन्छ। आफ्नो बर्बादीको लागि पनि हाम्रो संरक्षण तपाईहरूले गर्नु अपरिहार्य छ। यो कुरा भने दुवैतर्फका कूटनैतिज्ञहरूले र प्राचीन सभ्यतालाई जान्ने सर्वज्ञहरूले ध्यानपूर्वक आफ्ना राजनीतिज्ञहरूलाई सल्लाह दिनुहुन अनुरोध गर्दै अब यो एक खालको भाषण जस्तो हुन्छ, माफ गर्नुहोला, भाषण होइन, सत्य तथ्यमा आधारित कुराहरू गरेको र परमपिता परब्रह्म परमात्मा भनौँ अथवा देवादेव महादेवको वासस्थान शिवभूमिको रक्षार्थ अरूलाई अनुरोध गरौँ, हामी भने यसमा समर्पित भएर लागौँ। किनभने कुनै पनि व्यक्ति आफैमा गलत हुँदैन। गलत भनेको त्यो समाजको सामाजिक शिक्षा, पारिवारिक शिक्षा र स्वार्थीहरूको स्वार्थमा अभिप्रेरित भएको पाठशालाबाट प्रेरित हुँदाको अवस्था मात्र गलत हुन्छ, नभए जो व्यक्ति आफू स्वयंमा भने सच्चाइमा आधारित हुन्छ र सत्यमै हिँड्दछ, सत्यले नै विजय प्राप्त गर्दछ। र साता महत्त्वपूर्ण तिथि पर्वहरू पनि छन्, त्यसको बारेमा पनि हामी जानकारी गराउनेछौँ। र हाम्रो नेपालको स्वधर्म, मौलिक धर्मको पनि विशेष पहिचान भएको साता छन्। यी विविध कुराहरू त हामी पञ्चाङ्गमा गर्नेछौँ, तर अहिलेको यहाँहरूप्रति हामी सबै विश्वलाई, विश्व समुदाय र हामी सम्पूर्ण नेपाली मेची महाकालीमा रहनुहुने जाति भाषा लिङ्ग वर्ग समुदाय होइन, हामी पहिले नेपाली हौँ अनि मात्र ती कुराहरू आउँछन्। र हामी नेपाललाई अहिले कठिन अवस्थाबाट मुक्त गर्नको लागि पनि हामी एक हुनु जरुरी छ। र हाम्रो स्वार्थ पछि पुरा गरौँला, अहिले राष्ट्रको स्वार्थ पुरा गरौँ। राष्ट्रियताका खातिर एकै ठाउँमा उभिएर राष्ट्रलाई सबल, सक्षम र समृद्ध र परम्परागत धर्मको रक्षार्थ उभिएर काम गरौँ भन्ने कामनाका साथ म यहाँहरूलाई अब भने आजको पञ्चाङ्गतिर लैजाँदैछु। यो साता अलि फरक छ, किनभने यो साता 2 महिनाको चर्चा हुन्छ। 2 दिन श्रावण महिना, बाँकी 5 दिन भाद्र महिना। भाद्र महिना पनि यस्तो महत्त्वपूर्ण छ जहाँ सुरुकै दिनमा बुधादित्य योग परेको छ। र अब हामी पञ्चाङ्गतिर जानेछौँ। जस्तै यो सामान्य जानकारीपछि आज श्रावण 31 गतेदेखि भाद्र 5 गतेसम्म अथवा अगस्त 15 देखि 21 2020 अथवा 2077 को बारेमा हामी कुरा गरिरहेका छौँ। र पहिले साप्ताहिक पञ्चाङ्गको जानकारी गराउनेछौँ। राशिभन्दा पहिले ग्रहको चौतारीमा हामी यहाँहरूलाई विविध जानकारी गराइरहेका छौँ र अवश्य हेर्नुहोला। यदि यो निजी च्यानल हो, यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो कमी कमजोरी भएमा अवश्य यहाँहरूको सुझावको प्रतीक्षामा रहने प्रतिज्ञा र प्रतिबद्धताका साथै अब यहाँहरूलाई आजको पञ्चाङ्गमा लैजानेछु। श्रावण 31 गते शनिबार 15 अगस्त 2020 भाद्र कृष्ण पक्ष एकादशी तिथि बिहान 11:01 आर्द्रा नक्षत्र भोलि बिहान 5:22 त्यसै गरी हर्षण योग बिहान 8:18 अनि बालवकरण आनन्दादि योगमा हर्षण योग, त्यसै गरी चन्द्रमा मिथुन राशिमा रहेका छन् र आज अजा एकादशी चन्द्रमा मिथुन राशिमा। अघि नै हामीले भन्यौँ हरति सकल दोषम चन्द्रमा सन्मुखम च, चन्द्रमाले सबै दोषहरू छन्। त्यसैले आज काम गर्दा मन्त्र जप्दा पश्चिम फर्केर गर्नु उचित हुने सल्लाह दिन सकिन्छ भने अनि आज हामीले काम गर्दा अथवा यात्रा पनि पश्चिमतिर अलिक गएर अन्त जानु विशेष राम्रो हुने सल्लाह दिन सकिन्छ। अब श्रावण, अब यो महिनाको 2 दिन हामी अघि नै कुरा गऱ्यौँ। 32 गते आइतबार अगस्त 16 तारिक भाद्र कृष्ण पक्ष द्वादशी तिथि बिहान 11:01 पुनर्वसु नक्षत्र रातभरि वज्र योग बिहान 7:20 तैतिलकरण आनन्दादि योगमा ध्वज योग चन्द्रमा मिथुन राशिमा राति 11:29 रहनेछन्। प्रदोष व्रत हो यो।
आइतबार प्रदोष परेको छ। शिवजीको अनुष्ठान उपासना गर्नलाई उपयुक्त हुनेछ। र यो साउन महिना त यो 2 दिनमा सकिने हाले। अब सूर्य अत्यन्त बलशाली हुन्छन् भाद्र महिनामा, किनभने भाद्रमा सिंह राशिमा सूर्य हुन्छन्। त्यसैले चाहिँ भाद्र महिना सुरु भएको हुन्छ भोलि। अब हामी भोलिलाई यहाँहरूलाई भाद्रको जानकारी गराउनेछौँ। जस्तै भाद्र 1 गते सोमबार अगस्त 17 तारिक भाद्र कृष्ण त्रयोदशी तिथि बिहान 10 बजेर 31 मिनटसम्म पुनर्वसु नक्षत्र, बिहान 5 बजेर 41 मिनटसम्म सिद्धि योग, बिहान 5 बजेर 59 मिनटसम्म वाणिज्यकरण आनन्दादि योगमा धूम्र योग चन्द्रमा कर्कट राशिमा भद्रा बिहान 10 बजेर 21 मिनटदेखि राति 10 बजेर 5 मिनटसम्म मर्त्यलोकमा रहनेछन् र शुभ कार्य भने यदि भद्रा भएको मर्त्यलोकमा भएको बेला निषेधै छ भनिएको छ श्लोकमा। माफ गर्नुहोला, यसले के भनिन्छ भने स्वर्गलोकमा भयो भने धननाश, अनि पाताल लोकमा भयो भने धनलाभ, मर्त्यलोकमा भयो भने सबै कुरा हानि। स्वर्गे भद्रा यदा सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशिनी हो। त्यसैले यो मर्त्यलोकमा रहेको भद्रा हो, यो समय शुभ काम नगर्ने सल्लाह दिन सकिन्छ। र आज चन्द्रमा उत्तर दिशामा रहेको हुँदा कामकाज उत्तर फर्केर गर्नु र मन्त्र जप्दा उत्तर फर्केर जप्नु र यात्रा भए उत्तर केही गएर अन्य यात्रा गर्नु उचित हुने सल्लाह दिन सकिन्छ। अब भाद्र 2 गते मङ्गलबार अगस्त 18 तारिक भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि बिहान 9 बजेर 33 मिनटसम्म अश्लेषा नक्षत्र, भोलि बिहान 4 बजेर 58 मिनटसम्म। त्यसै गरी बरियाना योग राति 2 बजेर 10 मिनटसम्म शकुनी ग्रहण आनन्दादि योगमा आनन्द योग चन्द्रमा कर्कट राशिमा भोलि बिहान 4 बजेर 58 मिनटसम्म। अनि औँसी अथवा श्राद्ध गर्नको औँसी है, यदि आफ्ना पिता माता हुनुहुन्न भने औँसी श्राद्ध अथवा गोकर्ण आदि गरेका, बेत्रावती आदि गरेका हाम्रा नेपालका पुण्य तीर्थहरूमा आफ्ना पितृका नाममा गरिने तीर्थ श्राद्ध पनि विशेष गरेर यो हामीले 2 गते नै गर्न उचित हुने देखिन्छ। किनभने यो भोलिपल्ट मघा पनि छन्, मघामा श्राद्धादि निषेध पनि भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने श्राद्ध अथवा निशी बार्ने भनेर भन्छौँ हामी श्राद्ध आदिमा, अनि त्यो कामको लागि यो दिन विशेष देखिन्छ र यो विशेष पर्व पनि हो। अझ विशेष पर्व भोलिको दिनमा छ। अब यो दिनको जानकारीपछि भाद्र 3 गते बुधबार अगस्त 19 तारिक भाद्र कृष्ण औँसी तिथि बिहान 8 बजेर 9 मिनटसम्म मघा नक्षत्र, भोलि बिहान 4 बजेर 1 मिनटसम्म परिघ योग, राति 11 बजेर 47 मिनटसम्म नागकरण आनन्दादि योगमा चरयोग चन्द्रमा सिंह राशिमा चन्द्रमा स्नान दानादौ औँसी भनेको स्नान दान गर्ने अनि ब्राह्मण भोजन गराउने र आफ्ना मृत पिताहरूको सम्झनामा तीर्थादि श्राद्ध, तर मगा परेको हुनाले हिजै गर्नु उचित भनेर हामीले भनिसक्यौँ। र आफ्ना जीवित पिताहरूको सम्मान पूजा आदिको लागि यो उपयुक्त दिन हो। र हामीले अघि नै माथि पञ्चाङ्गको पृष्ठभूमि भनेछौँ, महत्त्वपूर्ण पर्वहरूले जोडिएको यो साता छ। जस्तो पिता माता आदि गरिएका यी हाम्रा स्वर्ग नै पनि हुन् र यी जीवित अथवा बोल्ने देवता जसको पूजा आराधना अथवा मान सम्मान गर्नाले हामीलाई सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। र भाद्र कृष्ण औँसी विशेष गरेर एउटा पिताको पूजन सम्मान र सम्झना सबै कुराको लागि उपयुक्त छ भन्ने जानकारी गराउन सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने वनस्पतिहरूमा प्रसिद्ध रोग विनाशक हाम्रो पूजा अर्चना गर्दाखेरि अनिवार्य चाहिने पूर्वीय दर्शनको मुख्य कारक कुशको ग्रहण गर्ने दिन अथवा कुशलाई विधिवत पूजा गरेर कुश काटेर घरमा राख्ने, वर्ष दिनभरिलाई पूजा आजामा त्यसलाई उपयोग गर्ने हाम्रो परम्परा छ। यो वैज्ञानिक पनि छ। किनभने कुश पानी छर्ने बित्तिकै त्यो ठाउँमा रहेका कीटाणु जीव आदि गरेका सबै विनाश हुन्छन्। यहाँ महत्त्वपूर्ण कुरा के छ भने गाईको गोबरले लिप्ने, गाईको गोबरले पोत्ने, अनि गौत छर्ने, अनि पञ्चगव्य खाने वैज्ञानिक परम्परा नै हो। हाम्रा ऋषिमहर्षिहरू वैज्ञानिक थिए। वैज्ञानिक परिभाषा नगर्दा नगर्दै पनि यी वैज्ञानिक कार्यक्रमहरू धेरै गरेका थिए। गाईका गौतबाट पनि कीटाणु नै नाश हुन्छ, गोबरले पनि कीटाणु नै नाश हुन्छ। जहाँ गौत छरिन्छ, जहाँ कुश पानी छरिन्छ, तिलमा त्यति नै वनस्पतीय पदार्थ छ जो चाहिँ नि विकृतिलाई अन्त्य गरेर राम्रा कुराहरू सुसंस्कृति निर्माण गर्ने जौ आदि चिजहरूलाई कर्मपात्रमा हालेर हामी कर्मपात्रमा अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतो विवाह स्मरित पुण्डरीकाक्ष सभायन्त्र सूची भनेर जुन छर्ने गर्छौँ त्यो आफैमा मन्त्र पनि महत्त्वपूर्ण छ र साथै यहाँ मिलाइने जौ तिल कुश आदि गरेका तत्त्वहरू पनि महत्त्वपूर्ण छन्। र साथै पूजा गर्नुभन्दा पहिले हामीमा रोगहरू नाश होस्, विभिन्न विकारहरू जाओस् भनेर पञ्चगव्यलाई सेवन गर्ने परम्परा पनि छ। हो, यहाँनिर वैज्ञानिक कुराहरू छन्। शुद्धिकरण गर्ने भनेको मतलब के हो भने शुद्ध गर्ने भन्दाखेरि के हुन्छ भन्दा रोगमुक्त हुने, विकृतमुक्त हुने, सुशान्त सुन्दर मन भएर पूजा गर्ने। त्यहाँनिर पञ्चगव्य गाईको दुध, गाईको गोबर, गाईको गौत अनि गाईको घिउ समेतको 5वटा गाईका पदार्थहरूलाई मिलाएर हामी पूजा गर्नुभन्दा पहिले खान्छौँ र अनि विकारमुक्त भएर पूजा गर्छौँ र जसबाट ज्ञान ध्यान प्राप्त गर्छौँ। यो महत्त्वपूर्ण वैज्ञानिक पक्ष हो। आफ्नो पिताहरूको मुख हेर्न नबिर्सिनु होला, किनभने पिता नै सर्वेश्वर परमेश्वर हुन् जसले जन्माउँछन् र पालन पोषण समेत गर्छन्। यो भयो एउटा कुशग्रहण सहितको भाद्र कृष्ण औँसीको उदयकालीन जानकारी। अब भाद्र 4 गते बृहस्पतिबार अगस्त 20 तारिक भाद्र शुक्ल प्रतिपदा बिहान 6:55 पूर्व फाल्गुनी नक्षत्र, राति 2:57 47 मिनटसम्म शिव योग, राति 9:09 भवकरणानन्दादि योगमा गदयोग चन्द्रमा सिंह राशिमा आज दर खाने तीज। अब यहाँनिर महत्त्वपूर्ण कुरा विशेष पर्व छन्, मैले भने नि जो जन्मदाता हुनुहुन्छ जसलाई पितालाई हामी जो सम्मान गर्छौँ, पितालाई सम्मान गर्ने धेरैवटा कारण छन्। बच्चाकालमा आर्जन गराएर भोजन गराउने, डोर्याएर हिँडाउन सिकाउने, बोल्न सिकाउने, ज्ञान ध्यान सम्पूर्ण कुरा सिकाउने, चरित्र दिने अनि त्यसै गरी मानिसलाई सभ्य बनाउने, आफ्नो पिताले आफ्नो छोराछोरीलाई सकेसम्म सभ्य र कुशल असल बनाउन खोज्छन्। हो, त्यो दिन पनि यसै साता परेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको के छ भने नारी शक्तिको सम्मान कति नजिक छ, जोडिएको छ। हामी औँसीको दिन पिताहरूको सम्मान पूजा गर्छौँ, त्यसपछि मातृशक्तिको अथवा सम्मान र मुक्तिको लागि त्यति बेला नै सत्ययुगमा नै प्रादुर्भाव भएको कल्याणकारी एउटा तीज पर्व जसलाई अहिले विसङ्गति र विकृतिमा लगिएको छ। यसलाई उल्टो भाषामा प्रचार गरिएको, दुष्प्रचार गरिएको छ। हिन्दू संस्कृतिमाथि, वैदिक सनातनमाथि गरिएको यो दुष्प्रभावलाई, दुष्प्रचारलाई हामीले चिर्नुपर्छ। यहाँ के भनेको छ भने नारीलाई शोषण गरिएको छ, पतिका नाममा व्रत बस्ने भनेको छ, यी आदि गरेका दुष्प्रचारहरू गरिन्छन्। त्यो शास्त्रले कदापि भनेको होइन। नारीलाई कुनै पनि समय कुनै पनि शास्त्रले अपमान गरेको छैन। यदि व्यक्तिले अपमान गर्छ भने शास्त्र दोषी हुँदैन। यो त समयकालीन व्यक्तिहरूमा आउने मनोवैज्ञानिक विकृतिबाट हुने यो विसङ्गति र विकृतिलाई हामी केवल शास्त्र अनि केवल एउटा जाति, लिङ्ग, वर्ण, समुदायमा बाँडेर हाम्रो परम्परागत, हाम्रो ऐतिहासिक नेपालमै मात्रै मनाइने तीज पर्व संसारकै सर्वोत्कृष्ट धर्म माता पार्वती स्वयंले सत्ययुगमा भगवान शङ्करलाई पति प्राप्त गर्नको लागि व्रत बसेको, अर्थात् व्रत बस्नुभन्दा पूर्व भोलि भोक नलागोस् भनेर लोक कल्याणकारी हुनलाई माता पार्वतीलाई त भोग नै किन लाग्थ्यो र जो शक्ति स्वरूपा हुनुहुन्छ, जो निर्माणको एउटा करुणाको मूर्ति हुनुहुन्छ, जो संसारको अग्रज हुनुहुन्छ, उहाँलाई भोग लाग्ने कुरै भएन। तर संसारमा आउने नारी जातिहरूलाई त मानव शरीरमा आउँदा भोक लाग्छ। त्यसैले चाहिँ अघिल्लो दिन प्रशस्त चाहिँ मालबाउ केरा जसले आरोग्यता प्राप्त गर्दै शक्ति दिन्छ, आधुनिक भाषामा इनर्जी दिन्छ, अनि गाईको दुध र मालबाउ केरा मध्यरातमा खाएर भगवान शिवजीको आराधना गरेर शिवजीलाई प्राप्त गर्नुभयो भन्ने कथनहरू, विविध कथनहरू छन्। हामी एउटा पञ्चाङ्गभित्र जोडेर त्यति लामो कुराहरू भने गर्न असम्भव हुन्छौँ। तर पनि यहाँनिर एउटा कुरा चाहिँ म के भन्न बाध्य छु भने यो विधर्मीहरूले गरेको कुप्रचारमा होइन, यसको वास्तविकतालाई बुझौँ, जसले गर्दा हामी वास्तवमा अनि हामी बन्छौँ, नभए हामी बन्न सक्दैनौँ। किनभने धर्म, संस्कार र संस्कृति यदि भाषा भूषा र भेष सकिएको खण्डमा देश सकिन्छ। यदि जुन भूमिमा जन्मिएका हौँ त्यही भूमिको संस्कार, संस्कृति र भाषा भूषा भेष अनि त्यसको भूगोललाई अपमान गरेर हामी कसरी चाहिँ रहन सक्छौँ? अनि मालिक भएको मान्छे हामी किन नोकर बन्दैछौँ, किन दास बन्दैछौँ? यहाँ कुनै पनि शास्त्रले नारीलाई अपमान गरेको छैन। र त्यति बेला नै नारी स्वतन्त्रताको उद्घोषको रूपमा तीज मनाइएको थियो। तीजमा गाइने गीतमा कसैलाई गरेको गाली अथवा चाहिँ नि व्यङ्ग्यहरूलाई सामान्य लिइन्थ्यो।
जसले आफ्ना वेदनाहरू आफ्ना भाइहरूले चेलीलाई सम्झेर तीजको लागि निमन्त्रणा गर्न जान्थे र दिदीबहिनीहरू माइती फर्केर आफ्नो माइती देशमा आफ्ना साथी सङ्गीहरू भेट्न आउँथे। त्यो सङ्गीहरूसँग बसेर आफ्ना दुःख सुखका कहानीहरू व्रत गर्दैन दिनभरि उनीहरू ती गाउँथे, गीत गाउँथे, भजन गाउँथे, सबै कुरा गर्थे र उनीहरू चाहिँ नि आफूलाई एउटा प्रफुल्ल राख्थे। हो, यो सुसंस्कृतमा विकृति किन, किन विकृति? अनि महिनौ दिन अगाडिदेखि तीज किन? यो त के भने यो संस्कार अथवा संस्कृतिमाथिको विकृति हो। हामीले यसलाई छेड्नै पर्छ। तर यसको मतलब यो होइन कि यसलाई चाहिँ नि कतै कुप्रथा थियो, नारीमाथि शोषण थियो, यस्ता खालका आरोप प्रत्यारोप मुक्त हुनुपर्छ हामी। किनभने श्रीमानले अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि श्रीमती अशक्त भएको खण्डमा, उनीबाट असम्भव भएको खण्डमा, गर्भवती भएको खण्डमा स्वयं यो व्रत श्रीमानले गरिदिनुपर्छ भन्ने मान्यता हो। र श्रीमान र श्रीमती मिलेर गर्ने व्रत हो। कसरी अपमान हुन्छ नारीको? एउटा प्रेम भाव माइतीसँग गएर पुनर्मिलन, अनि माइत जानको लागि अनुमति दिने श्रीमान, अनि श्रीमतीले गर्नेसम्म कार्यभार सम्हालेर घरका परिवारसँग सङ्घर्ष गर्दै रहेका श्रीमानले कसरी अपमान गरे नारीको र कसरी अपमान हुन्छ नारीको? हो, यो महत्त्वपूर्ण कुरा छ। आज बसेर सबै आफ्ना चेलीबेटीहरू, यो विषम परिस्थिति छ, कोरोनाको पीडा छ, बाधा छ, कति सम्भव हुन्छ? यदि सम्भव भयो भने आफ्ना चेलीहरूसँग बोलाएर ल्याएर खुवाएर पियाएर खुसी हर्ष उल्लासका साथ तीज पर्व अथवा चाहिँ यो दरखानी दिन मनाउँ। यो दरखानी दिनको हामीले सामान्य कुरा गऱ्यौँ, किनभने यो लामो छ, घन्टौँ घन्टा बहस गर्दा पनि यो असम्भव हुन्छ। हामी पञ्चाङ्गसँग जोडेर कुरा गर्दै गर्दा यो सायद त्यति सम्भव नहोला र संक्षिप्त जानकारी यसको पनि गराइयो, जसमा चाहिँ हामी दरखानी पर्वको कुरा गरियो, मिठा मिठा प्रकार खुवाउनु होला, अवश्य गर्नुहोला भन्ने जानकारी गराउँदै अब हामी भाद्र 5 गते शुक्रबार 2020 अगस्त 21 तारिक भाद्र शुक्ल पक्ष तृतीया तिथि राति 2:18 उत्तर फाल्गुनी नक्षत्र, राति 1:20 सिद्धियोग, साँझ 6:18 तैतिलकरण आनन्दादि योगमा शुभयोग चन्द्रमा सिंह राशिमा रहेका छन् पूर्व दिशातर्फ। त्यसैले काम गर्दा पूर्व फर्केर यात्रा पनि पूर्वको भए सिधै अन्य भए केही अन्य गरेर गर्नुहोला भन्ने जानकारीको साथसाथै हामी यहाँहरूलाई अर्को जानकारी गराइरहेका छौँ। आज हरितालिका तीज हो। यो हामीले दरखानी बारेको प्रसङ्गमा कुरा गऱ्यौँ यही पञ्चाङ्गमा भने महत्त्वपूर्ण पर्व संसारमा हामीले मात्रै गर्ने पर्वहरू नेपालमा विशेष तिनवटा छन् जो सामाजिक रूपमा प्रशंसनीय छ, सम्मानित छ। एउटा हो सुरुवातमा तीज, जसले चेलीबेटीहरूलाई बोलाएर आफ्ना सङ्गी साथीहरूसँग बसेर आफ्ना सुख दुःख बाँड्ने, रमाइलो गर्ने, शिवजीको पूजा गर्ने, शिवत्व प्राप्त गर्ने र सुख प्राप्त गर्ने र मोक्ष प्राप्त गर्ने। यो पर्व पनि यसैभित्र पर्छ। पिताको बारेमा हामीले अघि नै हिजै बताइसक्यौँ। र अब अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने अर्को पर्व यस्तै महत्त्वपूर्ण संसारमा नमनाइकन हामीले मनाउने पर्व भनेको विजयादशमी, जहाँ जमारासहित 10 दिन देवीको उपासना गरेर जमारासहितको टीका ग्रहण गरिन्छ। हुन त भारतमा पनि मनाइन्छ, हाम्रै संस्कृति त सामान्य मिल्दोजुल्दा छन्, तर के छ भने धेरै फरक छन्। तीज पनि धेरै फरक छन्। भारतमा यो पर्वको रूपमा तीज मनाइन्न, केवल करवा चौथ भनेर मनाइन्छ। तर हामी कहाँ तीज पर्व यसरी मनाइन्छ, यो शिवको देश भएकै भएर हो। अनि हामी कहाँ शक्तिको देश भएर शक्तिको उपासना गरिन्छ र महाभारत कालमा युधिष्ठिरले समेत शक्तिको उपासना गर्नका लागि नेपालमा हाल रहेको विराट राज्यको विराट नगरमा बसेर देवीको अनुष्ठान गरेका कुराहरू हामी महाभारतमा पढ्न पाउँछौँ। हो, अब यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने जसको हिसाबले हामी मनाउँछौँ त्यो दसैँ हाम्रो नितान्त हाम्रो मौलिक हामीसँग मात्रै छ। अर्को एउटा मुख्य महामात्म्य स्वस्थानी, शिवमा आधारित शक्तिमा आधारित स्वस्थानी पनि हाम्रै देशमा मात्र नितान्त मनाइन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ तिहार पनि दीपावलीको रूपमा लक्ष्मी पूजा त विशेष गर्छन् भारतमा, तर हामी कहाँ भ्रातृत्व भाव जस्तै तीजमा चेली सम्झने र दसैँमा मातापिता सम्झेर चेली जाने भने तिहारमा अथवा चाहिँ नि भाइटिकामा चेली बेटीले भाइहरूलाई बोलाउने समन्वय संस्कृतिको पिछोडको पुनर्मिलन र समग्रतामा समन्वय र सद्भाव कायम गर्ने यस्ता विशेष पर्वहरू छन्, जसमा यो समय हामीले यो तीजको बारेमा जुन चर्चा गऱ्यौँ र यो तीजको व्रत विस्तार वास्तवमा नारीप्रति शोषण, अन्याय, अत्याचार नभएर नारीप्रतिको सम्मान, इज्जत र सँगसँगै माया माइतीमा फर्काएर पुनर्मिलनको साथसाथै सहिष्णुता र सद्भाव नै निर्माण गर्ने हो। व्यक्तिबाट केही विकृति भयो भने संस्कृतिमाथि प्रहार गर्ने होइन, संस्कृतिमा आएका विकृतिलाई सुधार गरेर वास्तविकतालाई उजागर गरेर यसलाई हामीले सभ्य समाज निर्माण गर्नको लागि, राष्ट्रको पहिचान जोगाउनको लागि पनि हामीले उभिनु पर्ने हुन्छ। यहाँ तीज कुनै एउटा विशेष समुदायको नभएर यो सम्पूर्ण नेपालीहरूको एउटा नितान्त निजी पर्व हो। यसको विकृतिलाई हटाएर हामी यो संस्कृतिको सम्मान गरौँ भन्ने कामनाका साथ आराम साथ खुसी साथ तीजको व्रत बसेर नाचौँ गाउँ, शिवलाई खुसी पारौँ, हाँसौँ हँसाउँ र राष्ट्र निर्माण गरौँ भन्ने जानकारी गराउँदै यो 5 गतिको पञ्चाङ्ग सँगसँगै साप्ताहिक पञ्चाङ्गको बारेको सामान्य पर्वहरूको जानकारीसहित अब चन्द्रमा कहाँ रहन्छन्? 31, 32 गते शनिबार र रहने शनिबार आइतबार राति 11:39 मिनटसम्म चन्द्रमा रहनेछन्। केमा भन्दा मिथुन राशिमा। त्यसै गरी भाद्र 1, 2 सोमबार राति 4 बजेर अथवा मङ्गलबार बिहानको 4:58 मिनटसम्म कर्कट राशिमा स्वगृह भएर चन्द्रमा रहनेछन् भने 3, 4, 5 अथवा मङ्गलबार, बुधबार र बृहस्पतिबार अनि 3 बजेर 7 मिनट 4 मिनटसम्म अथवा 4, 3, 4, 5 गते बिहान 8 बजेर 26 मिनटसम्म सिंह राशिमा चन्द्रमा रहनेछन् र उपरान्त अन्तिम शुक्रबारको दिन बिहान 8 बजेर 26 मिनट पछि भने चन्द्रमा कन्या राशिमा सर्नेछन् र श्रावण 32 गते बुध सिंह राशिमा जानेछन् र भाद्र 1 गते सूर्य जानेछन् सिंह राशिमा र बिहान 10 बजेर 14 मिनटसम्म बुधादित्य योग सुरु हुनेछ, जसबाट हामी धेरैभन्दा धेरै राजनीतिक हिसाबमा विसङ्गति विकृतिको अन्त्य गर्नको लागि यो समय अनुकूल हुनेछ भने संस्कार सुसंस्कृति निर्माण गर्नको लागि पनि यो समय अति अनुकूल रहनेछ। भाद्र महिना विशेष गरेर सूर्य बलियो भएको हुँदा यहाँ जस्तै प्राचीन सभ्यता अनुसारको राजनीतिक शक्तिलाई बल पुग्ने जानकारीको साथसाथै हामीले यसमा रहेका विसङ्गति विकृतिको भने अवश्य विरोध गर्नुपर्छ र वास्तविकतालाई भने आत्मसात गरौँ भन्ने कामनाका साथै हामी यहाँहरूलाई कस्तो जानकारी कस्तो लाग्यो यो ग्रहको चौतारी, यसबाट सभ्य भाषामा राम्रो प्रतिक्रिया दिने प्रतीक्षामा छौँ र यसमा कमी कमजोरी भए सुधार्ने प्रतिबद्धताका साथ यहाँहरूको निरन्तर साथ पाइरहने विश्वास गर्दै अब हामी यहाँहरूलाई साप्ताहिक राशितर्फ विशेष ध्यान दिन आग्रह गर्दै चौतारी, आजको चौतारी ग्रह चौतारीको पञ्चाङ्ग सम्बन्धी जानकारी र पञ्चाङ्गको भित्र आएका पर्व सम्बन्धीको संक्षिप्त जानकारीका साथै नमस्कार भन्न चाहन्छु र यहाँहरूको माया, सद्भाव र विश्वास नै मेरो सफलता, प्रगति र उन्नति हो भनी कामनाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।